यो हो गोदावरी टेलिभिजनको युट्युब च्यानल। नयाँ नयाँ खबर, रोचक कुराकानी र मनोरञ्जनका लागि हाम्रो युट्युब च्यानल गोदावरी टिभीलाई सब्सक्राइब गरिदिनुहोला।
तपाईहरूको बीचमा धेरै कुरा आइ पनि सकेको छ। मलाई लाग्छ आज जुन कार्यक्रमको उद्घाटन भएको छ यो धर्मसँग आस्था राख्ने कार्यक्रम पनि हो, विकाससँग जोड्ने कार्यक्रम पनि हो र हाम्रो पहिचानसँग जोड्ने कार्यक्रम पनि हो। यसलाई हामीले जति यसको विस्तार गर्न सक्छौँ, जति यसको प्रचार गर्न सक्छौँ, जति यसको विकास गर्न सक्छौँ, त्यसको फाइदा हामी सबैलाई हुनेछ। त्यसकारणले धर्म भनेको नै कर्म हो। कसैले राजनीति गरेर कर्म गर्छ, कसैले पूजापाठ गरेर कर्म गर्छ, कसैले सेवा गरेर कर्म गर्छ। यो आफ्नो आफ्नो तौर तरिका हो, तर यसको मूल कुरा भनेको कर्म नै मुख्य कुरा हो। त्यसकारणले कर्म गर्यौँ भने हामी सबैलाई सुख हुन्छ, हामी सबैलाई शान्ति हुन्छ, सुख हुन्छ र हामी सबैले सुखको अनुभूति गर्न पाउँछौँ। त्यसकारणले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ र यो सँगसँगै यसको विकासलाई जसरी धर्मलाई हामीले विकाससँग जोड्यौँ भने यसले अझ उचाइ लिन सक्छ। किनभने मैले भने कर्म गर्ने हाम्रो दायित्व हो भने र विकासलाई अगाडि राखेर अहिलेको युग सुहाउँदो विकास, अहिलेको आवश्यकता अनुसारको विकास, अहिले हामीसँग रहेको जो प्राकृतिक कुराहरू छन्, स्रोतहरू छन्, त्यसको पहिचान गर्ने, त्यसको प्रचार गर्ने, योजना बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा नै अहिलेको मुख्य कुरा हो। र योसँग जोडेको छ धार्मिक पर्यटकीय कुराहरू। आज हाम्रो क्षेत्रमा रहेका, हाम्रो प्रदेशमा रहेका गुमनाम रहेका धार्मिक पर्यटकीय स्थलहरू जसको हामीले प्रचार गर्न सकेका छैनौँ, जसको हामीले त्यसको विस्तार गर्न सकेका छैनौँ। हिजो पुराणमा लेखिएका छन्, हिजो त्यसको महत्त्व त्यही अनुसारको थियो, तर आज त्यसलाई हामीले प्रचार गर्न नसकेको कारणले, त्यसको विकास गर्न नसकेको कारणले, त्यहाँसम्म श्रद्धालुहरूलाई लिएर जाने व्यवस्था गर्न नसकेको कारणले हाम्रा धार्मिक स्थलहरू गुमनाम छन्। त्यसकारणले प्रदेश सरकारले के भनेको छ भने हामीले ती स्थलहरूको पहिचान गर्ने कुरा, त्यसलाई विस्तार गर्ने कुरा, त्यसको विकास गर्ने कुरा र एक दोस्रासँग त्यसलाई जोड्ने कुरा नै हाम्रो मुख्य लक्ष्य रहेको छ। त्यसकारणले हामीले नीति तथा कार्यक्रम र बजेटमा पनि यो कुराहरू उल्लेखित गर्यौँ कि हामीले यदि अहिलेको युगमा विकास गर्नु छ भने हामीले पर्यटकीय स्थानहरूको पहिचान गर्ने कुरा, चाहे त्यो प्राकृतिक पर्यटकीय स्थल हुन्, चाहे त्यो धार्मिक पर्यटकीय स्थल हुन्, यसलाई जोड्ने कुरा नै मुख्य कुरा। तर यी सबै कुरा गर्नको लागि हाम्रो सकारात्मक सोच हुनु जरुरी छ। हामीले सकारात्मक सोच सहित हामीले दृढ इच्छा शक्ति निर्माण गर्नु जरुरी छ। त्यो सरकारको मुख्य दायित्व हो विकास गर्ने, तर यो सँगसँगै आम नागरिकहरूको पनि सहभागिताको आवश्यकता छ र त्यो कुरा पनि म यो उपलक्ष्यमा राख्न चाहन्छु। मैले भने धर्म र विकासलाई सँग जोडेर जाउँ, हामी प्रगति गर्न सक्छौँ। हामीले त्यो कुरालाई अगाडि बढायौँ भने मलाई लाग्छ हाम्रो सुदुरपश्चिम सुन्दर बनाउन सक्छौँ। हामी सुन्दर बनाउने कुरा मुख्य कुरा हो र त्यसलाई आकर्षणको रूपबाट अगाडि बढाउने कुरा मुख्य कुरा हो। हामीसँग रहेको छिमेकी राष्ट्रहरू जो ठुला राष्ट्रहरू छन् ती मान्छेलाई मात्रै हाम्रो क्षेत्रमा ल्याउन सक्यौँ भने मलाई लाग्छ हाम्रो अरू विकासै गर्नु पर्दैन, त्यहीबाट धेरै विकास हुन्छ। तर ती ल्याउने बाटा भनेका यही नै हुन्, धार्मिक बाटाहरू, पर्यटकीय बाटाहरू र हामीसँग रहेको जस्तै हाम्रो प्रदेशको जो भूगोल छ, तराई, पहाड, हिमाल र यी भूगोलहरूको जो सङ्गम छ यसको प्रचार र विकास गर्ने कुरा। हामीले यो क्षेत्रलाई सुदुरपश्चिम प्रदेशको राजधानीको रूपबाट किन ल्यायौँ? कैलाली जिल्लाको गोदावरी जसलाई हामीले हाम्रो सुदूरपश्चिमको राजधानी बनाउन खोज्यौँ। यसको एउटै उद्देश्य हो, यो एउटा सङ्गम हो। यो हिमालको पनि सङ्गम हो, पहाडको पनि सङ्गम हो र तराईको पनि सङ्गम हो। हामीसँग विभिन्न जाति, समुदाय, संस्कृतिहरू छन् हाम्रो सुदूरपश्चिममा। यो हाम्रो लागि गौरवको विषय पनि हो। यसको हामी कति प्रचार गर्न सक्छौँ, कति यसलाई विकास र संरक्षण गर्न सक्छौँ, यो कुरा आफ्नो ठाउँमा छ। र यसको सङ्गमको रूपबाट हामीले गोदावरीलाई चुन्यौँ। र फेरि हिजोको जस्तो राजधानी होइन, अहिलेको जस्तो राजधानी, अहिलेको युगसँगको राजधानी। राजधानी त काठमाडौँ पनि छ, जुन राजधानीमा हामीले एक घन्टाको काम छ भने एक दिन पुरै लाग्छ। त्यस्तो अस्तव्यस्त छ कि अबको युगमा पनि, अबको समयमा पनि त्यस्तै सहरहरू बनाउने कि त्यस्तै राजधानी बनाउने कि या त्योभन्दा माथि उठेर बनाउने, यो कुरा अहिले हाम्रो चुनौतीको विषय हो। र हामीले भन्यौँ अहिलेको युग सुहाउँदो राजधानी बनाउनु पर्छ, अहिलेको युग सुहाउँदो सहर बजार बनाउनु पर्छ, हिजोको जस्तो होइन। अबको 50 वर्षपछिको जनसङ्ख्या कति हुन्छ, त्यसको आवश्यकता कति महसुस हुन्छ, त्यो कुरालाई ध्यान दिएर हामीले अबका विकासका गतिहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा हामीले त्यो सोचिराखेका छौँ र त्यसमा सबैको साथ पाइन्छ भन्ने कुरा पनि हामी विश्वस्त छौँ।
अहिले यो गोदावरीले हाम्रो सुदूरपश्चिममा महत्त्वपूर्ण स्थान ओगटेको छ। मलाई लाग्छ 2072 सालमा जब हामीले पहिलो पटक यो देशमा कुम्भ मेलाको आयोजना गर्यौँ, त्यो कुम्भ मेलाका आयोजकज्यूहरूले मलाई लाग्छ त्यसको नेतृत्व आदरणीय प्रहलादजीले गर्नुभएको थियो होला। उहाँहरूले विचित्र खालको सपना त्यति बेला देख्नुभयो जस्तो मलाई लाग्दछ। यो गोदावरी जो कुम्भ मेला छ, त्यो कुम्भ मेलाको आयोजनाले सुदूरपश्चिमको राजधानी आमन्त्रण गर्यो मलाई लाग्छ। त मैले भदौको महिना हामी यहाँ वृक्षारोपण गर्ने क्रममा एउटा सानो कुरा त्यो आयोजनामा मलाई पनि प्रमुख अतिथि बनाउनु भएको थियो, मैले त्यति बेला राखेको थिएँ। खप्तड र गोदावरीको मितेरी हुँदैछ, मैले सानो सङ्केत गरेको थिएँ, तर मितेरीमा अलिअलि बाधा पर्यो। त्यति बेलाको हाम्रो मनसाय पहाडको खप्तडको चाहिने यो राजधानीको नाम खप्तड, राजधानी गोदावरी हुन्छ, त्यस्तो सपना देखेका थियौँ। तर सहमति गर्ने क्रममा अहिले हामीले यो प्रदेशको नाम सुदूरपश्चिम प्रदेश नामाकरण गरेका छौँ। यो नामाकरण गर्दा धेरै भक्तजनहरूबाट, धेरै पर्यटनतर्फ आस्था राख्ने मित्रहरूबाट, धेरै राजनीतिक कर्मीबाट, जनताबाट एक किसिमको आवाज सुदूरपश्चिम भएन भन्ने किसिमको आवाज आएको थियो। तर हामीलाई गौरव लागेको छ, हामीले एउटा नयाँ नामाकरण गरेको छौँ, त्यो हो सुदूरपश्चिम। सुदूरपश्चिम भनेको फार वेस्ट होइन, सुदूरपश्चिम होइन, सुदूरपश्चिम हो। त्यो भूगोल कर्णालीदेखि पश्चिम, महाकालीदेखि पूर्व, हिमाल तराईको सिमानादेखिको बिचको जो भूगोल हो, त्यो भूगोलको एज ए होल नाम हो सुदूरपश्चिम। त्यसैले यो कुराको हामीले सबै ठाउँमा व्याख्या विश्लेषण गर्नुपर्छ। सुदूरपश्चिम भन्नासाथ हामी यहाँ बस्ने विभिन्न वर्ग, जात, धर्म, संस्कृति, हिमाल, पहाड, तराई सबै ठाउँमा बस्ने यो भूगोलका जनजीवनदेखि लिएर यहाँको ढुङ्गो, माटो, रुख, वृक्ष, यो अहिले होल सुदूरपश्चिम हो। त्यसैले यो नाम पनि फराकिलो ढङ्गले राख्ने चाहिँ गरिएको छ। र अहिले हामीले यो सुदूरपश्चिमको राजधानी गोदावरी राख्न हामी सफल भएका छौँ। र अहिले अब यो राजधानीलाई एउटा नमुना राजधानीको रूपमा विकास गर्ने, यसको हामी जिरोबाट सुरुवात गर्ने, इतिहासले यो राजधानीलाई नयाँ राजधानीको रूपमा विकास गर्नको लागि जिम्मेवारी तपाईँ हामीहरूको काँधमा दिएको छ। अब यो नमुना राजधानी बनाउने क्रममा यो गोदावरी धाम, यो गोदावरी धामको चाहिने परिकल्पना यहाँहरू जस्तै विद्वान मित्रहरू, कलाकारहरू, सङ्गीतकारहरू, नाटककारहरू, तपाईहरूको दिमागमा जे जे त्यो खेलेको छ यसलाई नमुना बनाउनको लागि त्यो नमुनालाई एउटा चित्रण गर्नुपर्छ। अब त्यसलाई कागजमा चित्रण गर्नुपर्छ। हिजो हाम्रो दिमागमा थियो, अब त्यसलाई हामी कागजमा चित्रण गरौँ। कागजमा चित्रण गरिसकेपछि यो भूभाग, यो भूगोलमा त्यसलाई चाहिँ अभिव्यक्त गरौँ। सबैको लागि यो चाहिँ एउटा जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यसो भएको हुनाले यो एउटा नमुना राजधानी जहाँ अलौकिक किसिमको कल्पना गर्न लायक एउटा छुट्टै किसिमको कल्पना गरिने र हामी यो 6वटा अरू प्रदेशले पनि यो नमुना राजधानीलाई हेर्नको लागि आमन्त्रण गर्ने, पर्यटकहरूलाई यो जङ्गल, धेरै ठाउँमा जङ्गलको विनाश हुँदैछ भन्ने कुरा थियो, विनाश होइन, यो जङ्गललाई ढकमक्क बनाउने, यो जङ्गललाई हेर्नको लागि पर्यटकहरूलाई भित्र्याउने त्यस्ता पार्कहरू, त्यस्ता बोट बिरुवाहरू यहाँभित्र के के गर्नुपर्छ, यी सबै कुराहरू हाम्रा यो नेपालकै सबै संस्कृति झल्किने खालका यो जङ्गलभित्र हामीले चाहिँ त्यस्तो गर्न सक्यौँ भने यसले प्रशस्त चाहिने वैदेशिक मुद्रा आर्जन गर्न सक्छ, आय आर्जन गर्न सक्छ। यसतर्फ अब हामीले ध्यान केन्द्रित गर्नुपर्छ। त्यसैले त्यसमध्येको यो गोदावरी जो धाम छ त्यो एउटा महत्त्वपूर्ण पार्ट हो। यसले हाम्रो सिङ्गो संस्कृतिलाई प्रतिनिधित्व गर्दछ। यसले हामी सबैको शिरलाई उच्च राख्दछ। हाम्रो सुदूरपश्चिमलाई यसलाई माथि बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दैछ। यसको रचनाकारहरू, कलाकारहरू, यसलाई माया गर्नेहरू यहाँ थुप्रै थुप्रै हुनुहुन्छ। इतिहासले यो जिम्मेवारी दिएको छ।
यो हो गोदावरी टेलिभिजनको युट्युब च्यानल। नयाँ नयाँ खबर, रोचक कुराकानी र मनोरञ्जनका लागि हाम्रो युट्युब च्यानल गोदावरी टिभीलाई सब्स्क्राइब गरिदिनुहोला।